हुन्छ यहाँ सम्पूर्णलाई फेरि पनि जय मसीह। स्वागत छ तपाईहरुलाई डिभोसन संगतिमा। हामी चाहिँ क्रिसमसको सेरोफेरोमा छौँ, अनि त्यही भएर हामी क्रिसमस सम्बन्धी म्यासेजहरू हेर्दैछौँ। अनि हिजो हाम्रो विकास सरले प्रचार गर्नुभएको थियो होइन क्रिसमस सम्बन्धी। आज पनि चाहिँ हामी क्रिसमस के हो त होइन त्यो कुरालाई, अनि ख्रीष्ट चाहिँ किन आउनुभयो भन्ने कुराहरूलाई हामी सर र आजको म्यासेजमा हामी हेर्नेछौँ। अनि यस समय चाहिँ तपाईँहरूले मसँगै पल्टाउन सक्नुहुन्छ। मत्ती 1:21 हामी पढ्नेछौँ। यस समय यहाँ यसरी लेखेको छ, म पढिदिनेछु, तपाईँहरू ध्यान दिएर सुन्न सक्नुहुन्छ। अनि उनले पुत्र जन्माउनेछन् र तिमीले उहाँको नाउँ येशू राख्नु, किनभने उहाँले आफ्ना जनहरूलाई तिनीहरूका पापहरूबाट मुक्त गर्नुहुनेछ। अनि यहाँ हामी देख्न सक्छौँ कि यहाँ चाहिँ येशू ख्रीष्टको विषयमा बताएको छ हैन। जब हामी यो मत्ती 1:18 देखि नै हेर्ने हो भने त्यहाँ सुरुमा हामी शीर्षक नै देख्न सक्छौँ कि प्रभु येशूको जन्म। अनि यहाँनिर चाहिँ जुन हामीले खण्ड भर्खरै पढ्यो त्यो चाहिँ सर हामी त्यहाँनिर पढ्ने हो भने हामी त्यहाँ देख्न सक्छौँ कि यो चाहिँ स्वर्गदूतले चाहिँ योसेफलाई चाहिँ बताएको हामी देख्न सक्छौँ। यो कन्टेक्स्टलाई जब हामी हेर्छौँ भने त्यहाँनिर देख्न सक्छौँ कि योसेफले चाहिँ त्यहाँनिर चाहिँ मरियमले चाहिँ गुप्तमै त्याग्ने विचार गरिरहेको उनले हुँदछन्। अनि किन भन्दाखेरि चाहिँ त्यहाँनिर हामी देख्न सक्छौँ कि योसेफ र मरियमको चाहिँ मगनी भएको कुरा हामी देख्न सक्छौँ। मरियम चाहिँ पवित्र आत्माद्वारा चाहिँ त्यहाँनिर हैन गर्भधारण भएको छ, तर त्यो कुरा चाहिँ त्यहाँ योसेफले चाहिँ त्यहाँनिर गुप्तमै त्याग्ने विचार गरेको हामी देख्न सक्छौँ। कारण किन भन्दाखेरि त्यहाँनिर धर्मी जन होइन, योसेफ चाहिँ धर्मी जन थिए। अनि त्यहाँनिर चाहिँ स्वर्गदूतले चाहिँ भन्छन् कि हैन येशू राख्नु हैन, तिम्रो नाम चाहिँ येशू राख्नु भनेर चाहिँ त्यहाँनिर हैन येशू राख्नु भनेर चाहिँ बताएको हामी देख्न सक्छौँ। अनि यो येशू चाहिँ हिब्रू शब्दमा चाहिँ यो चाहिँ येशुवा हैन, येशुवा भन्ने शब्दबाट चाहिँ येशू भएको हामी देख्न सक्छौँ हैन, जसको अर्थ चाहिँ हैन परमप्रभु चाहिँ हाम्रो उद्धारक हुनुहुन्छ भन्ने कुरा चाहिँ हामी देख्न सक्छौँ। अनि येशूको किन येशू राख्ने त भन्दाखेरि चाहिँ जसले चाहिँ हाम्रो पाप उठाइ लानेछ हैन भन्ने कुरा चाहिँ हामी त्यहाँ देख्न सक्छौँ। अनि जब हामी देख्छौँ भने चाहिँ बाइबलले चाहिँ हामीलाई स्पष्ट रूपले बताउँदछ कि मानिस चाहिँ जन्मैदेखि हैन पुरानो पाप स्वभावसहितै जन्मन्छ, जुन चाहिँ दाउदले पनि चाहिँ भजन सङ्ग्रह 51:5 चाहिँ उनले उल्लेख गर्छन् कि उनी चाहिँ आमाको गर्भबाट नै हुँदाखेरि नै चाहिँ उनी पापमा जन्मेको कुरा हैन भन्नाले चाहिँ आदमदेखि सर्दै आएको पाप चाहिँ हामी सबैमा छ हैन। हामी स्वभावैले चाहिँ पापी छौँ, हामी स्वभावैले चाहिँ पापमा जन्मछौँ भन्ने कुरा चाहिँ त्यहाँ दाउदले पनि आफ्नो कुरा त्यहाँ दाउदले पनि चाहिँ प्रकट गरेको हामी देख्न सक्छौँ। अनि संसारमा हेर्ने हो भने चाहिँ पापको चरण छ हैन, कि भन्नाले अब ठुल्ठुलो हैन जस्तै विद्रोहहरू, जस्तै हैन हत्या गर्नु हैन, ठुल्ठुलो हैन बलात्कारीहरू जस्तो त्यस्तो मात्र पाप अथवा के के हुन्छ हैन, संसारको आफ्नै ढाँचा छ। अब अरूतिर हेर्ने हो भने किरा फट्याङ्ग्रा मार्नु पनि पाप भन्ने जस्तो कुरा छ, तर बाइबलले चाहिँ बताउँदछ कि हैन झुट बोल्नुदेखि लिएर हरेक कुरा चाहिँ पाप हो हैन, कि जस्तै लोभ डाहाका कुराहरू, अनि यी सबै चाहिँ पाप हो हैन। त्यो कुराहरू हामी बाइबलले स्पष्ट रूपले बताएको हामी देख्न सक्छौँ कि पाप चाहिँ पाप हो हैन, चाहे त्यो सानो होस् चाहे त्यो ठुलो होस्, परमेश्वरको नजरमा चाहिँ पाप हो भनिकन चाहिँ बाइबलले बताएको हामी देख्न सक्छौँ। अनि रोमीको पुस्तकले पनि यो स्पष्ट रूपले बताउँदछ कि रोमी 1, 2, 3 अध्यायले कि होइन कि मानिस चाहिँ संसारमा भएको सबैजना चाहिँ पापी छन् होइन, सबैले पाप गरेका छन्। अनि त्यही कुरा चाहिँ रोमी 3:23 हामी देख्न सक्छौँ भने सबैले पाप गरेका छन् र परमेश्वरको महिमामा पुग्नको निम्ति चाहिँ उनीहरू चुकेका छन् भन्ने कुरा चाहिँ हामी देख्न सक्छौँ हैन। अनि बाइबलले यो पनि स्पष्ट रूपले बताउँदछ कि अब सबैजना पापी छन्, अनि एउटा पापीले चाहिँ हैन आफैले आफूलाई बचाउन सक्दैन हैन, चाहे उसको शक्तिले, उसको विभिन्न ज्ञान बुद्धिले हैन मानिसले आफूले आफूलाई बचाउन सक्दैन भन्ने कुरा चाहिँ बाइबलले बताएको हामी देख्न सक्छौँ। अनि त्यही भएर चाहिँ सबै मानिस पापी भएको कारणले चाहिँ अब येशू ख्रीष्ट चाहिँ यस संसारमा आउनुभएको कुरा हामीलाई बाइबलले स्पष्ट रूपले बताउँदछ हैन कि तर परमेश्वर चाहिँ धर्मी हुनुहुन्छ, उहाँले धार्मिकताको माग गर्नुहुन्छ। अनि त्यो चाहिँ त्यही भएर चाहिँ येशू ख्रीष्ट चाहिँ यस संसारमा आउनुभएको कुरा हामी देख्न सक्छौँ। अनि त्यही येशू ख्रीष्ट चाहिँ सारा संसारको मुक्तिदाता हुनुहुन्छ भनिकन बाइबलले स्पष्ट रूपले बताएको हामी देख्न सक्छौँ। अनि त्यही भएर चाहिँ ख्रीष्टको जन्म भयो कारण किन भन्दाखेरि हामीलाई बचाउनको निम्ति चाहिँ हैन उहाँ यस संसारमा आउनुभएको हामी थाहा पाउन सक्छौँ। अनि उहाँले आफ्नो जीवनभरि चाहिँ उहाँले आफ्नो विभिन्न कार्यहरू गर्नुभयो, जस्तै अन्धलाई उहाँले दृष्टि दिलाउनु भयो, मुर्दा पनि बौरी उठेको कुरा, लङ्गडो पनि होइन फेरि हिँड्न सक्ने कुरा। तर सबैभन्दा महान कुरा चाहिँ उहाँले होइन कि पापलाई चाहिँ कलवरीको क्रुसमा छिनोफानो गर्नुभयो होइन। त्यही कुरा बाइबलले हामीलाई बताउँदछ कि होइन कि पापै नजान्नु हुने चाहिँ हाम्रो खातिर पाप बन्नुभयो भनिकन चाहिँ दोस्रो कोरिन्थी 5:21 हामी पाउन सक्छौँ कि हामी धार्मिकतामा बन्न पाऊँ भनेर चाहिँ हाम्रो खातिर चाहिँ उहाँ पाप बनिनुभयो भन्ने कुरा हामी देख्न सक्छौँ, जुन चाहिँ हामी दोस्रो कोरिन्थी 5:21 पाउँछौँ। हामी पढ्नेछौँ है, यहाँनिर यसरी लेखेको छ यहाँ नै, किनकि उहाँमा हामी परमेश्वरको धार्मिकता बन्न पाऊँ भनेर पापै नजान्नु हुनेलाई परमेश्वरले हाम्रो निम्ति पाप तुल्याउनु भयो होइन। हामी यहाँ स्पष्ट रूपले देख्न सक्छौँ हाम्रो खातिर चाहिँ ख्रीष्ट चाहिँ पाप हुनुभएको कुरा हामी देख्न सक्छौँ। अनि येशू ख्रीष्ट आउनुको होइन कि क्रिसमसको सबैभन्दा मुख्य कुरा नै चाहिँ यही हो कि ख्रीष्ट चाहिँ हाम्रो खातिर चाहिँ उहाँ यस संसारमा आउनुभयो, हामीलाई सदैव होइन उहाँमा मिलाप गराउनको निम्ति, हामीलाई छुटकारा दिनको निम्ति होइन, हाम्रो अनि सँगै चाहिँ हाम्रो प्रायश्चित गर्नको निम्ति चाहिँ उहाँ आउनुभयो होइन। ख्रीष्ट आउनुको मुख्य उद्देश्य चाहिँ हामी बाइबलमा यही पाउँछौँ कि हाम्रो खातिर चाहिँ उहाँ मर्नको निम्ति आउनुभयो होइन। हाम्रो खातिर चाहिँ उहाँले आफ्नो प्राणसम्म पनि दिनुभयो होइन। यस्तो खालको प्रेम, त्यो प्रेम चाहिँ हामी त्यो क्रुसमा देख्न सक्छौँ होइन। अनि त्यही क्रुसमा जाने उद्देश्यले चाहिँ उहाँ यस संसारमा जन्मनु भएको कुरा हामी देख्न सक्छौँ होइन। क्रिसमस हो एउटा होइन, मानिसहरूले चाडको रूपमा मनाउँछन् होइन, यो आनन्दको कुरा हो, रमाउनु पर्ने कुरा हो, प्रेमको दिन हो होइन। तर सँगै चाहिँ यो एउटा चाड मात्र नभएर चाहिँ यो सारा संसारको मुक्तिदाताको चाहिँ जन्म भएको कुरा चाहिँ बाइबलले स्पष्ट रूपले बताउँदछ। अनि क्रिसमसको होइन कि मुख्य कुरा नै चाहिँ यही रहेको हामी देख्न सक्छौँ। आमेन।